हाल्यान्डले एउटा माइन्ड गेम खेलेका छन्। उनले फ्रान्सलाई विश्वकप जित्न सक्ने टोली मात्रै होइन, जितका लागि शुभकामना पनि दिएका छन्। पछिल्लो खेलमा सेनेगललाई 3-2ले हराएपछि उनले फ्रान्सलाई जितका लागि शुभकामना दिएका थिए। फ्रान्सले समूहको पहिलो खेलमा सेनेगललाई 3-1ले हराएको थियो। त्यसपछि इराकलाई 3-0ले हराउँदा फ्रान्सले परिपक्व प्रदर्शन गर्यो। हालान्डको 2 गोलको सहयोगमा पहिलो खेलमा भाइकिङ्सले इराकलाई 4-1ले हराएको थियो भने सेनेगल विरुद्धको जितमा पनि हाल्यान्ड नै नायक रहे। उक्त खेलमा नर्वे 3-2ले विजय भएपछि दुवै टिमको समान 6-6 अङ्क भएको छ। त्यसैले आज राति हुने खेलले समूह आईको विजेताको टुङ्गो लाग्नेछ। नर्वेको इतिहास हेर्ने हो भने पछिल्लो पटक 28 वर्ष अघि नर्वेले विश्वकप खेल्दा हाल्यान्ड जन्मिएकै थिएनन्। नर्वे र फ्रान्सकै खेलाडीको औसत उमेर 26 र 27 वर्षको बीचमा रहेको छ। त्यसैले यो भिडन्त दुई देशबीचको युवा खेलाडीहरूको पनि हो। रुस विश्वकपको विजेता फ्रान्स र कतार विश्वकपको पनि उपविजेता टोली बनेको थियो फ्रान्स नै। जारी सिजनको प्रदर्शनबाट उसले आफू किन उपाधि दावेदार हो भनेर प्रमाण समेत दिइसकेको छ।